गर्नु न, त्यसरी डकुमेन्ट बनाउनु हुन्न नि त। श्रीमती भनेपछि त अनि
अहिले श्रीमती हो भनेर न्यु खोज्छ क्या त्यसले, हो भनेदेखि ले न तेरो डकुमेन्ट, अनि मेरो म कति सालमा बिहे भएको, मेरो बच्चा कहिले लिएन त भनेर भन्छु क्या। यो पोखरा कृष्ण दाईलाई परेको थियो कि एउटा केटीलाई बिहे गरेर अमेरिका लग्यो उनले, आएर अमेरिका पनि गई त्यो केटी, आएर यहाँ आएर अंश मुद्दा हालेर अंश पनि लिके बिहे नै हो भनेर ठ्याक्कै त्यस्तै गर्यो यसले।
मेरो यस्तो दियो। ल ल होइन, त्यो कुरा गरौँला।
नहुँदो रहेछ त्यस्तो गर्नु।
तपाईँले बाँकी कम मूल्याङ्कन गरेको छ ब्याङ्कले, कम मूल्याङ्कन गरेका विरुद्ध चाहिँ हामीले
कम मूल्याङ्कन पनि गर्यो र अनि एक त के गर्यो त भन्दाखेरि मैले त त्यहाँनिर पुससम्म हालेको छु, असारमा ल्याएर लिलाम गर्दा चाहिँ पुससम्म हालेपछि यति छिटै लिलाम हुन्छ र?
गर्न पाइँदैन। एकदमै ब्याङ्कको गलत काम हो। त्यो ब्याङ्कको गलत कामलाई तपाईँले
म पनि बाहिर बसेँ, हजुरलाई भेट्न आउन पाएन कि गरिहाल्नुहुन्छ भनेर विश्वासले चुपचाप बसेको कि म।
गरिराखेको छु त म त। आज तपाईँलाई खबर गर्ने हो हामीले त होइन। त्यस्तो छ भने गरे गरे छ तपाईँ
त्यो बाबुले पनि अस्ति फोन गरेको थियो, ल म पैसा त्यो गरेर चाहिँ गर्छ बेला बेलामा।
वैदेशिक रोजगार खान्छ त्यो फोन गरेर कहाँ आइपुग्यो, कहाँनिर आइपुग्यो त्यो भाइ?
बिना असली होला। आइपुग्ला आयो।
त्यहाँ गएर हटायो।
अनि अब यो कसरी बित्छ त? यो त एकदमै गाडी उसैले लगाएको छ, मल्लले कहाँ चलाएको छ, स्काइभेटर जेसिबी यिनीहरू निकालेको छ, तिनीहरू त लिलाममै हालेको छैन तिनीहरूले।
मैले होइन, अब मैले तपाईँ
ल
मूल कुरा त जे छ त्यो पहिला गाडीहरू लिलाम भयो भने नपुग्यो भने तपाईँको सम्पत्ति लिलाम गर्ने हो होइन। तपाईँले पुसम्म तिरेर असारमा लिलाम गर्न पाइँदैन।
तिरेको छ।
ल यति कुरा चाहिँ मैले भने तपाईँलाई। अब मैले डिटेल फाइल हेरेँ होइन,
ल यस्तो उ गर्नुभयो हेर्नु भएन, मैले अस्ति पनि भने हजुरलाई।
अनि मैले त तपाईँ आज हटाउने भन्ने कुरा भयो नि त। मेरो त त्यो पढ्ने दिन त्यो एक दिन अगाडि मात्रै हेर्छु क्या म।
ए
अब आज हटाउने भन्ने कुरा भएपछि अनि किन हेर्न पर्यो त भन्ने भयो नि त।
ए
त्यसैले अब तपाईँ त्यो कुरा गरौँला, ठिक छ। अब अहिले हजुर कहाँबाट आइपुग्छ? बुटोलबाट? कहाँबाट आइपुग्छ?
हजुर, म उतै थिएँ त नआएको, त्यहाँ फोनमा मात्रै कन्ट्याक्ट गरेर बसेँ।
बुटोलबाट? ए
अस्ति बाबुले नि पैसा चाहियो मलाई हालिदिनु न, म त पढ्ने विद्यार्थी हो भने 5000 उसको खातामा पनि हालिदिएँ। अनि अस्ति नै एकचोटि हजुरलाई पैसा दिँदा उसको यहीँ छोडेर गएको थिएँ होइन।
ठिक छ, ठिक छ, केही भएन, टाइम लाग्छ। अब हजुरले त्यहाँ गएर 30,000 जम्मा गरिदिन्छु मलाई।
हजुर अलिकति थोरै समय दिनु ल, आमा भेन्टिलेटर राखेर निकालेँ क्या, अनि बिरामीले दिन्छु म।
त्यो ए ल ल भइहाल्यो, ल ल
अस्ति पनि हजुरले मेरो एक रुपियाँ नदिकन हजुरले हाल्यो, यस्तो काम गर्नु दिएँ नि मैले।
गर्ने हो नि त मैले त। अब कहाँ मान्छेको म्याद सिद्धिन्छ अनि पैसा आएन भनेर भन्नु हुँदैन क्या।
हजुर
हामी त आफूले नै गरिदिनु पऱ्यो नि त। तपाईँको समय सकिन्छ, तपाईँ पैसा आएन भनेर म बसेर के काम त? तपाईँ मुद्दा बिगारेर त भएन नि त वकिलले।
त्यही त अब यसरी गराएछ। अनि मैले फागुनसम्म के अरे पुससम्म त्यसलाई तिरेको छु, मलाई दिन्छु भनेर बैंकले झुक्याएको, बैंकलाई पनि थाहा थियो यो कुरा फेरि।
त्यहाँ हेर नेपाल ब्याङ्क कसरी गर्ने भनेर देखाएको थिएँ कि। मेसेन्जर छ होइन? मेसेन्जरमा हुन्छ। मेसेन्जरमा
अनि तपाईँको त अब उही सक्कली हो या नक्कली ल्याएको हो र तपाईँहरूले हामीले के गर्ने भन्छ बैंकले।
मेसेन्जरमा भोइसबाट गर्ने भने चाहिँ बालकृष्ण
ल हेर्नुहोस्, त्यसरी लिलाम गर्दै झुक्याएर लिलाम गर्यो नि, मैले हाल्दैन थिएँ नि, एकैचोटि 15 लाख 16 लाखसम्म हालेको मैले। पहिले त यसको थुप्रो भएको थियो ब्याज।
त्यही अझ मुल्लासँग अझ कुरा गर्नु, मुल्लासँग।
मल्लले म गर्दिनँ छोडिदिन्छु जान्छ लिलाम, मेरै घर हो भन्न थालेछ अरे, भन्छ अरे अहिले आएर मैले भेटा त छैन होइन, मेरै घर हो ऊ गरेर के अरे ऊ गएको छ भने मैले अस्ति त भेटेर झन्डै मान्छेहरू यहाँ ल्याएर सबैतिरबाट ऊ पनि सिद्धियो सिद्धिन चाहिँ मेरो खाएर कहाँ राम्रो हुन्छ र। अनि मैले त अस्ति ल्याएको भने ल ठिक छ, तैँले कुन बेलामा बनाएको छस् त्यो कागज र अनि मेरो सम्पत्ति कसको नाउँमा गएछ, त्यसैको नाउँमा गएछ के, अनि हालो मुद्दा हाल्यो भने के होला त तँलाई भनेर भने के। अनि मान्छेले भने फेरि तैँले
अनि दुईटा बिहा त कसरी भयो त त्यसको?
बुटोल, म अहिले बुटोलबाट आएको होइन, म इन्डियाबाट आएको है, अनि अस्ति आएको, हिजो सिन्धुपाल्चोक गएको थिएँ, आज यहाँ आएको म। अनि बिहे दर्ता चाहिँ कस्तो भन्दा बुटोलमा यो मल्लको पकड राम्रो, यो बुटोलकै हो पहिले, काठमाडौँको होइन, यो भैरवाको हो। भैरवाको हो भन्दाखेरि चियाखाना यस्तो गर्दाखेरि वडा अध्यक्ष आयो त्यहाँनिर। वडा अध्यक्ष चाहिँ त्यतिखेर कस्तो थियो भने गाउँपालिकाहरू भएको थिएन के, अनि उसको र वडा अध्यक्षको नङ्ग्रो मासु जस्तो मिल्थ्यो रहेछ। 50,000 पैसा त दिएको थाहा पाएको मैले, फाइल ल्यायो। अनि मैले चाहिँ भने वडामा जानुपर्छ होला भने उसले यस्तै फाइल ल्यायो अनि यसरी स्ट्याम्प हान्यो के, स्ट्याम्प हान्यो, मैले त्यसमा साइन गरेँ, त्यो ओरिजिनल हो रहेछ के। फेरि बैंकलाई दिनलाई भनेर चाहिँ अनि होटेलमा पनि गर्दो रहेछ के त्यस्तो, होटेलमा चिया खाएको ठाउँमा आएको फाइल त्यो।
ओरिजिनल त्यसलाई नै कारवाही गर्नु पऱ्यो वडा अध्यक्षलाई।
त्यसको अहिले रिटायर भएको छ, उस्तै पऱ्यो भने त त्यसलाई पनि कारबाही हाल्यो भने बल्ल थाहा हुन्छ।
अब हाल्ने हो है। अब म एकछिन टिकटकमा छु ल।
ल
यहाँ मिना बहिनी छ। कति बजे हो मिना जू? ल मिना बहिनी हरायो।
पनि यताउति गएको होला नि,
340 जना भयो, 346 जना कान्छ। 346 जनाले लाइभ हेरिरहेछ। ठुलो लाइभ हो यो, ठुलो लाइभ हो है।
टिकटकबाट पनि पैसा आउँछ अरे त।
अब म कसलाई तान्छु ल, अर्को कसलाई तान्छु यो?
अझै बढ्नेवाला छ।
ल गङ्गालाई ताने है मैले, गङ्गा सापकोटा भन्नेले। गङ्गा म्याडम नमस्ते।
देवी पाण्डे नमस्ते।
नमस्ते। सन्चै हुनुहुन्छ?
सबै मिना दिदी कुरा सुन्न आरे। ल मिना दिदी के छ कुरा भन्नु तपाईँको? ल भन्नु,
मिना दिदीको कुरा सुन्न आएको सबैजना साँच्चै भनेको।
ल भन्नु मिना दिदी के भयो, कहाँ हरायो, कहाँ जानुभएको थियो?
दादा यो सबै सल्भ गरिदिनु क्या, छ्या, कति हेर्नु टेन्सन लाग्छ देख्नेलाई।
भइसक्यो भइसक्यो। मिना दिदी एकदमै राजा अहिले। मिना दिदी एकदमै फ्रेस। मिनालाई दबाबमा राखेको मान्छे।
मिना दिदी फ्रेस हुने है, मिना दिदी फ्रेस हुने। अब त्यो यस्तो सुन्न नपरोस्, अब दिक्क लागिसक्यो सुन्दा, के टेन्सन लाग्छ।
अब भइसक्यो, मिनाको एकदमै कुरा क्लियर भएको छ। मिना
यस्तो माइती भेटेपछि नि फ्रेस हुँदैन र मान्छे। हजुरको त आफ्नै चेलीबेटी पर्छ होइन?
र ए मेरो बहिनी आफ्नै बहिनी हो। त्यसैले अब मैले मिनालाई हिजो लगेर भक्तपुर जिल्ला अदालतमा उपस्थित गराएँ।
अनि
उहाँका सबै मुद्दाहरू लगभग अब सिद्धिया छ, अब उहाँलाई कुनै समस्या छैन। ल
जमानामा भेट्नु पर्ने के उहाँले तपाईँलाई?
अब भेट्न त कुरा भएको यो के भयो भने नेपालको स्थिति यो के यता र उता गर्छ, कहिले प्रहरीले दुःख दिने, कहिले मान्छे दिने, कोही अनावश्यक विषयमा दुःख दिने गर्दो रहेछ क्या मान्छेहरू। उहाँ सोझो मान्छे, अनि त्यसले गर्दाखेरि मैले यता र उता गर्दा मिलाउन यसको ट्राई गर्दा गर्दै नि बल्ल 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 तपाईँको मैले मिलाउन प्रयास गरेँ, यसको नै मिलाउन प्रयास सकेँ क्या।
कहिले आन्दोलन हुने होइन,
अब मिनाजी चाहिँ अब काम गर्नुहुन्छ
हजुरलाई thank you so much.
है। अब हामी मिनाजीको लागि अब हामी आफै जाने हो नि मिनाजी त।
दशा बिग्रिया हो के, केही भयो होइन, दिन दशा गरा बिग्रियो।
ल अब मिलिसक्यो मिनाजीको दशा गइसक्यो। अब हिजोबाट मिनाजीको दशा सक्यो निशाजी है, गङ्गाजी
बिर्सेर पनि त्यो बाटो फर्केर नहेर्नु है दिदी, यस्तो गरिसकेपछि अब फेरि त्यो बाटोमा हिँड्ने काम कहिले पनि नगर्नु। अब जे हुनु भइसक्यो, मान्छेबाट गल्ती हुन्छ। हजुरले पब्लिक गर्नुभयो देखेँ, यहाँ दुनियाँ मान्छेहरू कतिसम्म भित्रभित्र हजारवटा पोइ बनाएर बसेका हुन्छन्, तर केही छैन, हजुरबाट गल्ती भयो केही छैन। यो सोच्नु भएको थिएन, सानोतिनो एउटा साथीको नाताले हजुर जोडिनु भएको थियो, लास्टमा ठुलो भयो नि त, न त केही भएको थिएन।
होइन, उहाँको गल्ती भएको होइन, त्यो भिडियो क्रिएटर गर्ने मान्छेले गलत गरिदिएको क्या, गलत भएको होइन रहेछ उहाँको। अब पछाडि हामीले कुरा बुझ्यौँ नि त।
त्यही हो, अरू के पनि होइन। ठिक छ,
ल उहाँ स्वयंमा गल्ती गर्ने मान्छे हो नि,
सबैलाई विश्वास गर्छ के, सबैलाई। जति मान्छे मोटी,
हो त।
लाइफ जिउनु, हजुरको लाइफ अझै छ, यति राम्रो जिन्दगीमा बेकारमा।
जति मान्छे मोटी त्यति मान्छे विश्वास गर्छ। अनि
त्यही त भने। अनि एउटा कुरा के मिना दिदी, जोसँग पनि कसैले राम्रो बोल्ने बित्तिकै त्यस्तो दुश्मनहरू हजुरलाई गाली गलौज
विश्वास गरिहाल्छ।
कोकिल हो, कोकिल हो म
गर्ने मान्छेसँग नजोडिनु कि, कस्तो नचेताउनु भएको कि, यो चाहिँ मलाई अचम्म लाग्छ।
अति कमलो मन भएको मान्छे।
एकचोटि झगडा पर्यो भने फेरि माया गऱ्यो भने लुकुक्क परेर जान्छ।
मुटु नै दिदीको एकदम ऊ छ क्या, जसलाई पनि विश्वास गर्ने, हजुरलाई गाली गर्ने मान्छेलाई पनि उहाँले चाहिँ माफ दिएर अगाडि बढ्नुहुन्छ कि, यो कहिले पनि नगर्नु क्या दिदी। हजुरलाई गाली बेइज्जत गर्ने मान्छेले भोलि राम्रो गर्छ भन्ने कसरी सोच्नुहुन्छ हौ?
अब फिल्टर गर्न थालिसक्यो मिनाले, मान्छे चिन्ने कुरामा मिनालाई अब त सम्पूर्ण कुरा सिकाउनु पर्छ क्या, फिल्टर गर्ने कुरामा। ए
त्यही त जे हुनुभयो, अब विगतको गल्तीहरूले गरेर त्यो बाटो फर्केर कदापि पनि हेर्दै नहेर्नु अब।
सिकाउनै सिकाउनु हजुरले कानुनको बारेमा सबै कुराहरू।
सम्पूर्ण कुरा सिकिसक्यो मैले, 2 दिन सिकेको बाटो भइसक्यो अहिले त, बाटो हो, एकदमै बाटो हो उहाँ,
अलिक बाठो बनाउनु पर्यो क्या, भएन।
होइन, पुलिस चौकीमा छन्, म त यहाँ गोबर मैले एकछिन वकिलकोमा आएको छु।
अलिक बाटो बनाएको छ।
त्यतिको चाहिँ बनाउनु पर्यो क्या।
अब उहाँलाई मैले बिस्तारै यहाँ कुराबाट मात्र हुन्छ, उहाँ टाढा बस्नुहुन्छ, म यहाँ काठमाडौँ बस्ने, उहाँ उहाँ पोखरामा बस्ने।
त्यो हामीले भक्तपुर गएको थियौँ, के भयो भनेर आज उयो छ, आज फैसला छ, आज अदालतमा म यहाँ आएको छु, अदालतमा छु।